दर्शकबिन नमस्कार, यतिखेर म जोशीपुर गाउँपालिकामा छु। जोशीपुर गाउँपालिकाको वार्ड नम्बर 7 को शमशान घाटको लोहाघाटमा आएको छु। यो ठाउँमा चाहिँ मान्छे मृत्यु भइसकेपछि यहाँ जलाउने दाह संस्कार गर्ने ठाउँ भनिन्छ। यो ठाउँ झन्डै 2-3 वर्षदेखि यो संरचना चाहिँ निर्माण भएको थियो। यहाँको एउटा चाहिँ संरक्षण समिति पनि बनेको छ। यहाँ प्रति लासको यहाँ 500 रुपियाँ चाहिँ लिने गरेको छ भने र अहिले यो ठाउँ हामी देख्न सक्छौँ, यहाँ फोहोरै फोहोरले भरिएको छ। यहाँ खानेपानीको व्यवस्था पनि छैन। आखिर त्यो उठाएको शुल्क त्यो 500 रुपियाँ कहाँ जान्छ त? संरक्षण समिति यसै शमशान घाटको लागि बनेको हो, यसै ठाउँको लागि विकासको लागि बनेको। तर यो ठाउँमा चाहिँ हेर्नुहोस् त, यो जताततै फोहोरै छ, यो फोहोरै फोहोरै छ। यहाँ बोतल, पानीका बोतलहरू यहाँ हामी देख्न सक्छौँ भने यता नल छैन। हेर्नुहोस्, यहाँ नल छैन, गाडिएको छ तर केही छैन। यो शमशान घाटको लोहारको कार्यालय हो। यो कार्यालयमा हेर्नुहोस्, वरिपरि यो फोहोरै फोहोरै छ। यतिखेर हामीसँग यो कार्यालयका चाहिँ संरक्षण समिति कार्यालयका चाहिँ अध्यक्ष चन्द्रिका चौधरी हुनुहुन्छ। हामी उहाँसँग केही कुराकानी गर्छौँ। उहाँ यो समिति लगभग 15 जनाको चाहिँ समिति बनेको छ। यहाँ संरक्षण समिति 3 वर्ष जति भइसक्यो, अहिलेसम्म यो समितिमा किन कुनै पनि हिसाब किताब भएको छैन भन्ने जनगुना आयो र यहाँ फोहोरै फोहोरले भरिएको छ। कुनै पानी खानको लागि कुनै धारा छैन। हामी देख्न सक्छौँ वरिपरि बोतलै बोतल छ। यो कार्यालय पुरा पुरा बन्द रूपमा छ, यहाँ केही पनि छैन। आखिर किन भइरहेछ यसमा? त्यो 500 रुपियाँ कहाँ गयो त आखिर? नमस्ते, हजुरको नाम भन्नुहोस् न।
नमस्ते, मेरो नाम चाहिँ चन्द्रिका चौधरी।
तपाईँ यो संरक्षण समितिको
म चाहिँ जोशीपुर गाउँपालिका वार्ड नम्बर 7, यो चाहिँ वार्ड नम्बर 7 हो, यो गाउँ चाहिँ लोहगढ हो। म शमशान घाटको चाहिँ संरक्षण समितिको अध्यक्ष।
अध्यक्ष, अनि यो 3 वर्षभन्दा धेरै भइसकेको छ।
हजुर हजुर।
अनि यो संरक्षण अध्यक्ष भइसक्यो, तपाईँ यो ठाउँमा तपाईँले के देख्नुभयो अहिले? के छ अवस्था यहाँको अहिले?
अब अवस्था के छ भने म चाहिँ यो 500 लिन्छौँ अनि जोसँग चाहिँ लिने खालको हुन्छ लिन्छौँ, नत्र जो एकदम गरिब छ उसँग हामी चाहिँ लिँदैनौँ। र चाहिँ यो 500 जो लिएछौँ हामी, जो दुईचोटि मोटर पनि लियौँ, नल्का पनि हाल्यौँ, मोटर पनि दुईचोटि फालिदियो, नल्का पनि फालिदियो। अनि त्यही दिनदेखि चाहिँ मैले अब के गर्ने, सबैलाई गुना राखेँ। हजुर म चाहिँ हात जोडेर गर्छु, अब सब चोर आएर रातमा चाहिँ सब फालिदिन्छ, गर्ने कसरी के गर्ने, बरु समिति सल्लाह गरेर अनि उहाँले भन्नुभयो।
ठिक छ, चोरले फाल्यो, तपाईँहरूको त संरक्षण समिति बनिसकेको छ त, त्यो समितिको काम के हो?
हजुर, समितिको काम संरक्षण हेर्ने काम हो, तर रातमा चाहिँ मान्छे आएर फालिदिन्छन्। दिनमा त हामी हेर्छौँ हजुर, तर रातमा यहाँ बस्न कोही सक्दैनन्, डराउँछन्, भूतले डराउँछन्। भने चौकीदार यो त खालि पुर्जी काट्ने मान्छे मात्र छ हजुरको।
चौकीदार छ कि छैन यहाँ अवस्था? चौकीदार। अनि त्यो फाल्यो, धारा हाल्नुभयो, फाल्यो भन्नुभयो, तर चौकीदारले पनि केही तलब स्यालेरी दिइसकेपछि केही बस्छ कि भन्ने कुरा पनि छ नि त।
हजुर हजुर हजुर। यहाँ बस्दै बस्दैन, किनकि दरले बस्दैन, फेरि उनको केही मजदुरी छैन, खालि त्यस 500बाट पैसा पाउँछ अनि 200 रुपियाँको दरले त्यो लिन्छ, अनि दिनभरि त्यो बस्न पनि बस्दैन, रातमा कोही बस्नै सक्दैन हजुरको।
अनि तपाईँ हेर्नुहोस्, पानी छैन, अनि यो बोतलै बोतल छ, यो पुरा कार्यालयभरि फोहोरै वरिपरि फोहोर छ, किन यस्तो भइरहेछ?
त्यस्तो समस्या छ। अब मैले चाहिँ यो कार्यालय जो फोहोर छ हजुरको नै, म आउँछु समयमा, कहीँ बाहिर जान्छु भने ऊ के अरे यहाँ फोहोर हुन्छ, नत्र म आएर चाहिँ सफा गरेर चाहिँ फालिदिन्छु हजुरको। अब त्यो हाम्रो एक त चौकीदार जस्तो छ, ऊ पुर्जी मात्र काट्छ, तर यहाँ दिनभरि कोही भ्याउँदैन हजुर। अब दुई रुपियाँले।
अनि सरसफाइ गर्नु तपाईँहरूले त्यही यहाँको सुविधाको लागि 500 रुपियाँ उठाउनुहुन्छ।
हजुर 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 हजुर
यहाँ सरसफाइ होला, बस्नको लागि यो ठाउँ शीतल होला, पानी परेपछि त सजिलो होला, नजिकै कल पानी खान सकिन्छ।
हजुर।
त्यही हिसाबमा चाहिँ मान्छेहरू शमशान घाटमा यहाँ आउँछन्। अनि तपाईँहरूले शुल्क उठाए बापत कुनै यहाँ सुविधा छैन, कुनै सरसफाइ छैन, यस्तो हुन्छ?
अब त्यस्तो गर्दाखेरि हजुरको मैले कतिचोटि भने बिजुली पनि जोडेँ, लाइन पनि जोडेँ, त्यहाँ मोटर पनि राखेको थिएँ कि यो सुविधा हुन्छ, मान्छे मलानी आउँछन्, पानी खान्छन्। अब त्यो लाइन जोडेर चाहिँ त्यो फालिदिन्छन् हजुरको। अनि सर म के गरौँ, त्यसैले एकदम सबैलाई भन्दाखेरि यो के गर्ने, हाम्रो रातमा आएर अब
सरसफाइ त गर्नु पऱ्यो नि त। यो सरसफाइ देख्नु भएको छ कति फोहोर छ यो, यस्तो फोहोरमा पनि मान्छे यहाँ बस्छ यहाँ?
त्यसैले हजुरको अब त्यो संरक्षण समितिको जो हाम्रो पुर्जी काट्ने मान्छे छ नि, अब उसलाई भन्छौँ कि प्रत्येक दिन आएर चाहिँ यो बोतल फालिदिनु पर्यो, अनि तब सरसफाइ हुन्छ। बरु म उसलाई 200 दर लिन्छ, बरु अरू पैसा फाल्तु उसलाई दिन्छु म।
कि तपाईँले यो मसान घाट लासै जलाउने भएर चाहिँ कार्यालय चाहिँ यस्तो फोहोर राख्नु भयो?
हजुर। नै बाबु, त्यो होइन बाबु, किनकि शमशान घाट भनेको मैले पहिले भनेको छु, यता पनि कहीँ गाउँ बिसाले पैसा दिइदिएमा घाट पनि राम्रो बनाउने रे, जलाउने पनि राम्रो बनाउने रे। त्यहाँ चाहिँ जलाउने पनि छ, जस्तै 4 महिना पानी आउँछ बाबु, 4 महिनाको लागि चाहिँ त्यहाँ पनि राखेका छौँ, यसको पाइप पनि राखेका थियौँ।
अब त्यो फोहोर गर्दै गर्दै सब मान्छे भर्याङ भुरुङ पर्दाखेरि म पनि अब के गर्ने, लाजले गर्दाखेरि के गर्न सकेँ, सब लाइन पनि कतब गरिदियो। त्यसैले हजुरको म असमर्थ छु हजुरको।
अनि सरसफाइ त गर्नु पऱ्यो नि त, हेर्नु त कति फोहोर छ हेर्नु त।
नै सरसफाइ त बाबु भइहाल्छ, तपाईँ त्यो
होइन, यो त धेरै समयको धेरै पहिलाको बोतल देखिरहेको छौँ हामी, अहिलेको त होइन यो तत्कालीनको धेरै समय पहिलाको नै फोहोर छ।
होइन होइन दुईचोटि दुई तिनचोटि म फलाउँछु महिना फलाएँ बाबु, सालमा दुईचोटि फलाएँ। अनि आएर फेरि हिजो नि अस्ति पनि आएको थिएँ, लास्ट कुवानी बागबाट आएको थिएँ। अनि तिनीहरू चाहिँ फेरि बोतल फालेर गए। अनि भए म चाहिँ बाहर थिएँ, झगरपुरमा गएको थिएँ। अनि त्यहाँबाट आउँदाखेरि यहाँ बोतल देखेँ। मैले भनेपछि त्यो पूर्ति काट्ने मान्छेलाई भने कि बाबु तिमी एक ठाउँ नजलाऊ, जलाएर प्रदूषण छ, बरु त्यो नदीमा फाल्देऊ, नदीमा फाल्दाखेरि किनकि बगेर गएछ बाबु। त्यो भन्दाखेरि हजुरको अब हिजो चाहिँ खेमराज जोशी आउनुभयो के अरे घाइलाबाट। उहाँले भन्यो कि अङ्कल के छ कसो, मैले बाबु सबै ठिक छ, हिसाब किताब सबै छ, तपाईँ दुःख नमान्नुहोस्। किनकि जब मान्छेको समस्या पर्छ, जुन मान्छेले यो प्रत्येकजना मान्छे गन्छन् आउँछन्, तर धेरैजनाको म पैसा लिएको छैन हजुर।
जस्तै तपाईँले संसद समिति बनिसकेपछि यस्तै फोहोर भयो, यहाँ कुनै डस्टबिन त राख्न सकिन्थ्यो नि त।
हजुर हजुर।
यो फोहोर राख्नलाई ठाउँ प्रयोग गर्दै एक ठाउँमा मात्रै फोहोर हुन्थ्यो, त्यो जलाउन सकिन्थ्यो। यो त वरिपरि छरिएको छ, कुनै डस्टबिन छैन, कुनै पनि व्यवस्था भएको छ जस्तो देखेन मलाई यहाँ।
अब यस्तो छ होइन, तपाईँले भन्नुभएछ एकदम धन्यवाद, तपाईँहरू सब झाप दिनुभएछ, तपाईँहरू एकदम अक्किल मलाई दिनुभएछ, तपाईँलाई म मुरी मुरी धन्यवाद दिन्छु बाबु। आजदेखि तपाईँ जस्तो आउनुभयो, अहिले पत्रकार आउनुभएछ, तपाईँले अहिले मलाई गुनासो राख्नुभयो, तर सल्लाह पनि दिइराख्नु भएको छ हजुर। अब आजदेखि तपाईँहरू यो चाहिँ कुरो आएछ, म तपाईँहरूलाई हात जोड बिन्ती गर्छु, अब आजदेखि चाहिँ यस्तो हुँदैन बाबु, किनकि तपाईँले मलाई दिन्छ।
3 वर्ष भइसक्यो। अनि सुन्नु, एउटा गुनासो के आयो भने यो उठेको पैसा चाहिँ त्यो हिनामिना भयो, अहिलेसम्म कुनै सुनाइ भएको छैन, बैठक बसेन भन्ने गुनासो जनगुनासो आयो।
हजुर। नै हिँड पनि छैन भएन। नै
यो विषयमा तपाईँ अध्यक्ष हुनुहुन्छ भन्नु के आखिर त्यो पैसा लगानी कहाँ भएको छ?
हजुर।
यो ठाउँमा लगानी भएन, लगानी कहाँ भयो?
नै यो अरू पैसा त म चाहिँ दर्ता प्रक्रियामा लगाएको छु हजुरको, अनि पोलमा पनि लगाएँ, मजदुरी पनि दिएँ हजुरको नै, अरू पैसा त्यहीँ राखेकै छ हजुरको।
यहाँ कुनै कर्मचारी छैन, न चौकीदार छ, न केही छैन, कुनै पनि छैन भने त्यो पैसा लगानी कहाँ भयो भन्ने कुरा जनगुनासो आयो।
नै मैले गुनासो त गुनासो लिएको छ नि त, म भनेको चाहिँ यो पोल तुच्छ भने दुई तिनचोटि तपाईँ पोल हेर्नुहोस्, सानो छोरा छन् त्यो पोल मैले किनेर ल्याएँ हजुरको, पोल पनि किनेर ल्याएँ। अनि त्यो
त्यहाँ अहिले कुनै बोर्ड देखाएको छैन त्यहाँ अहिले।
अनि यो बोट पनि ल्याएँ हजुरको। यो बोट म कहाँ थिएँ तपाईँको के अरे यो त त्यहाँ छ नि के तपाईँको लिखमाबाट यो बोट बिरुवा पनि ल्याएको थिएँ, किनेर ल्याएँ बोट बिरुवा भाडा सर लगाएर हजुरको।
कति अहिलेसम्म कति छ तपाईँको जुन प्रत्येक व्यक्ति चाहिँ लासको चाहिँ 500 रुपियाँ लिनुहुन्छ, 3 वर्षभन्दा बढी भइसक्यो, कति जति चाहिँ अहिलेसम्म तपाईँको बचत छ तपाईँको संस्थामा?
संस्थामा 90 मान्छेको छ, 90 मान्छेको, 90 मान्छेको छ हजुरको,
90 लाखको मात्र कि 90 मान्छे भने कस्तो?
90 लाखको त्यो हो बाबु।
90 लाखको पैसा मात्र छ अहिलेसम्म।
हजुर हजुर, 90 लाखको, 90 लाख छ हजुरको, 90 लाखको
अहिले 3 वर्षमा 90 लाख मात्र चले। तपाईँहरूको प्रत्येक लासको यहाँ पैसा तिर्दाखेरि प्रत्येक लासको त्यहाँ मिति नाम चाहिँ लेख्नुहुन्छ हुन्न,
लेख्छौँ लेख्छौँ बाबु, सब लेखेको हुन्छ बाबु,
डाटा छ कि छैन?
सबै लेख्छौँ। अनि त्यो त्यसमा बिलमा नै हुन्छ हजुरको।
त्यही त तपाईँले भनिराख्नुमा छ, सबै प्रत्येक व्यक्तिको चाहिँ समय अनुसारको चाहिँ नाम छ अनि चाहिँ सबै हुन्छ भनिराख्नुमा छ।
हजुर हजुर हजुर
त्यो हामी फेरि पछि हेर्नेछौँ, छानबिन कुरा विशेष छँदैछ होइन।
हजुर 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 हजुर।
तर गुनासो आइसक्यो यतिखेर चाहिँ तपाईँले चाहिँ कुनै पनि अहिलेसम्म चाहिँ सुनाइ भएन, बैठक बसेन, बैठक पनि बसेन भन्ने कुरा आयो।
अब बैठक हुन्छ, अब समय अनुसारले बस्छौँ होइन। अब कि पछि मेरो म त्यहाँ चाहिँ मेरो नातिमा मुद्दा लाग्यो, म बढी यताउता दुख्न लाग्यो। अनि त्यही दिनदेखि चाहिँ हजुर हजुर
त्यो त तपाईँको व्यक्तिगत कुरा भयो, तर 3 वर्षसम्म यो संस्था तपाईँको अध्यक्ष भइसकेपछि त 3 वर्ष त धेरै लामो भएन।
हजुर हजुर नै अरू त नै पहिले त बैठक गऱ्यो बाबु, बैठक गरेको छ। यो चाहिँ तपाईँको ऊ सिसम रुख छ, त्यो कताउनु पर्ने भए कुरा भएको थियो, तर पछि चाहिँ समय नभ्याएर चाहिँ त्यो सिसम रुख पनि कताउन सकेन, त्यो ऊ सुकेको छ नि हजुरको, त्यही भए।
अनि यो त अहिले पुरा फोहोरै फोहोरको डङ्गु जस्तो ठाउँ छ, यो पुरा वरिपरि बोतलै बोतल छ।
अब यो तपाईँ चाहिँ म असमर्थ छु हजुर, तपाईँ जे भन्नुहोस्, तर आज तपाईँले इन्टरभ्यू लिनुभएछ चाहिँ अब यो फोहोर चाहिँ हुन सक्दैन, म चाहिँ तत्काल यो सफा गराइदिन्छु हजुर।
कति समय अब कति दिनको दिनपछि तपाईँको यो बैठक बस्छ अब यहाँको समितिको?
अब म चाहिँ यो महिना लास्ट पछि म बसाइहाल्छु।
यो महिनाको लास्ट हुन्छ।
म हुन्छ बसाइ, हुन्छ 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 हुन्छ।
अब यो सरसफाइ पुरा सरसफाइ हुन्छ, व्यवस्थित हुन्छ, पानी हुन्छ, यहाँ नल हुन्छ,
अब त्यो नल्का जोड्छौँ, फेरि चोर्छौँ त फेरि के बाबु, अब नल्कामा त्यहाँ हालिदिन्छौँ।
नल हुन्छ हुन्न। अब व्यवस्था गर्नु पर्यो। तपाईँ समिति भइसकेपछि के हुनु पर्यो भने यसलाई कसरी व्यवस्था तपाईँको जिम्मा हो के
अब गर्छु गर्छु तपाईँ। अब यस्तो छ होइन, प्रेम समिति बसाउँछु अनि सल्लाह गर्छु, यो चाहिँ नल्का फालिदिन्छन्, के गर्ने कसरी गर्ने कि।
व्यवस्था तपाईँले यहाँको स्थानीय सल्लाह लिनु पर्यो, स्थानीय पनि त तपाईँले सहयोग गर्छ नि त, तपाईँले सल्लाहले लिन सहयोग गर्छ, तपाईँको हरेक कुरा सल्लाह सरसल्लाह लिनु पर्यो।
हजुर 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 ल हो हो त्यही त। न हुन त म गाउँमा सल्लाह लिन्छु त, कोही आउँदैन, रातमा आउँछन् बाबु, त्यही त रातमा समस्या समस्या।
यो चोर्ने भनेको त कि बाहिरको मान्छे पक्कै होइन होला।
अब त्यही त भित्र हो कि कहाँको हुन्, अब त्यो त मलाई सबभन्दा त त्यही हुन्छ, रातमा कोही आउँदै आउँदैन यहाँ डरले।
किनकि लासको डरले कोही आउँदैन बाबु। हजुर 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 फोहोर त छ, फोहोर छ बाबु, फोहोर।
किनभने गुनासो आइसकेको थियो। हामी यहाँ प्रत्यक्ष यो ठाउँमा पुग्दाखेरि हामीले धेरै देख्यौँ, यहाँ फोहोरै फोहोरको छ, बोतलै यहाँ लेखेको छ, जुत्ता चप्पल बाहिर लेखेको छ, तर यो जुत्ता चप्पल यहाँ बाहिर राख्न लायक छैन, बुझ्नुभयो कि नै होइन?
लेखेको त मैले लेखाइदिएछु, त्यही त। अब मान्छे आउँछन्। हजुर
त्यो भएर चाहिँ अब कार्यालय पनि बन्द देख्यौँ हामीले। यो पुरा बोतलै बोतल छ यहाँ, अब कुनै पानी खानु पऱ्यो भने पानी पनि छैन यहाँ, होइन?
अब कराइले राख्दाखेरि त अब कराइले अनुसारले पैसा तिर्नु पऱ्यो, अब त्यति पैसा त तिर्न सकिँदैन। अब सबै मान्छे अब मानौ कि दिनभरि अब प्रत्येक दिन मान्छे त मर्दैन, अब त्यति पैसा जम्मा त हुँदैन। हजुरलाई थाहा होला।
मान्छे कहिले मर्छ निश्चित छैन, कति समय हुँदैन है।
नै छैन छैन नै त्यही त। अब त्यो चौकीदारले बस्दाखेरि तपाईँको 15-20 हजार माग्छन्, अब त्यति दिन त सक्दैनौँ।
अब तपाईँको यो महिनाभित्र यहाँ सबै जति आएको सबै कुराहरू पूर्ण सफा हो, सबै हुन्छ, सब हुन्छ होइन?
ओ ल ल ल होस् होस् होस्, धन्यवाद छ, बिल्कुल धन्यवाद, धन्यवाद छ, ल होस्।
दर्शकबिन, यो जोशीपुर गाउँपालिका वार्ड नम्बर 7 को शमशान घाटको लोहागढमा आएका छौँ। त्यतिखेर यहाँ चाहिँ मान्छे बितिसकेपछि जलाउने ठाउँ हो, यो शमशान घाट हो। यहाँ चाहिँ प्रत्येक लासको प्रति लासको 500 रुपियाँ लिने गरेको छ। त्यो पैसा उठेको यसै ठाउँको विकासको लागि हो, तर यहाँ कुनै पनि सरसफाइ छैन, खाने पानीको लागि कुनै नल छैन। यहाँ यस्तो समस्या छ। 3 वर्षभन्दा बढी भइसकेको संस्था भएको। आज हामी यहाँका संरक्षण समितिका अध्यक्ष चन्द्रिका चौधरीसँग कुराकानी गऱ्यौँ। उहाँले भन्नुभएको छ यो हामी धेरै नल हाल्छौँ तर धेरै सबैले चोरी लगेर जान्छ, यहाँ सरसफाइ पनि यहाँ गर्छौँ तर सफा फोहोर हुन्छ भन्ने कुरो भयो। तर यहाँको 3 वर्षसम्म अहिले हिसाब किताब कुनै पनि सुनाइ भएको छैन, बैठक बसेन भन्ने गुनासो आएको थियो। र हामीले आज उहाँसँग कुराकानी गर्दा उहाँले भन्नुभएको यो महिनाको अन्तिमसम्म हामी सम्पूर्ण कामहरू पुरा गर्नेछौँ भन्ने प्रतिबद्धता दिनुभएको छ। हामीले आज भिडियो तपाईँलाई कस्तो लाग्छ आफ्नो मनमा लागेको प्रतिक्रिया राख्नुहोला। यो यस्ता ठाउँमा आखिर के कस्तो सुविधा हुनुपर्छ।